अमेरिकी जाँच agency Federal Bureau of Investigation एफबीआईका निर्देशक क्रिस्टोफर रेले पदबाट राजीनामा दिएसँगै ट्रम्पको दोस्रो कार्यकाल थप सहज हुने भएको छ। अमेरिकी निर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले कार्यभार सम्हाल्नु अघि उनले आफ्नो पदबाट राजीनामा दिएका हुन्। यसअघि नै ट्रम्पले आफूले राष्ट्रपति कार्यकालको काम सम्हाल्नु अघि नै क्रिस्टोफर रेलाई पदबाट हटाउने सङ्केत गरेका थिए। एफबीआईको आन्तरिक बैठकमा रेले यो घोषणा गरेका हुन्। कैयौँ हप्तासम्म सोच विचारपछि पदबाट हट्ने निर्णय लिएको रेले बताएका छन्। ट्रम्पले यसअघि नै आफ्ना विश्वासपात्र काश पटेललाई एफबीआईको नेतृत्वका लागि नाम घोषणा गरिसकेका छन्। क्रिस्टोफर रेलाई ट्रम्पले नै आफ्नो अघिल्लो कार्यकाल सन् 2017मा 10 वर्षका लागि नियुक्त गरेका थिए। उनलाई त्यसबेला सन् 2027सम्मलाई ट्रम्पले एफबीआईको प्रमुख बनाएका थिए। तर ट्रम्पले दोस्रो पटक राष्ट्रपति चुनाव हारेपछि एफबीआईले ट्रम्प विरुद्ध जाँच थालेका थिए। यसका लागि उनले रिपब्लिकनहरूको तर्फबाट आलोचना समेत झेल्दै आएका छन्। यसैबीच क्रिस्टोफर रेको राजीनामाको निर्णयबारे ट्रम्पले अमेरिकाकै लागि खुसीको दिन समेत भएको बताएका छन्। क्रिस्टोफर रेको राजीनामा अमेरिकाका लागि खुसीको कुरा भएको र यो सँगै अमेरिकाको न्याय विभागलाई हतियार सरह प्रयोग गर्ने काम बन्द हुनुका साथै अब सबै अमेरिकी जनताको कानुनको शासन फेरि लागू गर्ने सामाजिक सञ्जाल एक्समा ट्रम्पले बताएका छन्। ट्रम्पले क्रिस्टोफर रेको नेतृत्वमा आफ्नो घरमा एफबीआईले अवैध रूपमा छापा मारेको समेत आरोप लगाउँदै क्रिस्टोफरले आफ्नो शक्तिको प्रयोग गरेर बेकसुर अमेरिकीलाई तर्साउने र समाप्त पार्ने काम गरेको पनि बताएका छन्। अब ट्रम्पले काश पटेललाई एफबीआई प्रमुख बनाउँदैछन्। एफबीआईको इतिहासमा काश पटेल सबैभन्दा योग्य व्यक्ति मानिन्छन्। अर्जुन नेपाल, काठमाडौँ।